औ मिमी, के गरेको?
म कलर गरेको।
ओ, अनि पानी त पहेँलो भएछ त।
होइन, यो बाहिरको येल्लो छ अनि भित्रको छ नि व्हाइट छ।
पहेँलो कलरको पानी चाहिँ अनि ग्लासमा हाल्न।
पहिलो कलरको, सेतो कलरको।
सेतो पो हो? ए, अन्त बोतलमा त पहेँलो पो देख्दैछ त।
मैले किनभने बाहिरको मैले येल्लो गरेको।
ए, हो र? हो, देखिस्, यो ग्लासमा पानी सेतो देख्दैछ, तर यसमा चाहिँ येल्लो हो।
सेतै देख्दैछ। येल्लो।
हो, त्यही कारण मैले भन्छ नि, ठ्याक्कै तैँले मान्छेलाई हेर्ने बित्तिकै मान्छे चिन्दैन, मान्छेको भित्र बुझ्नुपर्छ। अब यहाँ तैँले कलर गरेको छैन बोतललाई, बोतललाई कलर गरेर बाहिरबाट पहेँलो देखेको, बिचरा पानी त भित्र सेतो रहेछ नि है, बाहिरबाट पो पहेँलो देखेको रहेछ त, पानी त सेतो छ। हो, त्यही कारणले मैले भन्छ नि, अब तँलाई यसलाई रेड कलर गऱ्यो भने पानी रेड नै देख्दो रहेछ यसमा चाहिँ है। तर यो मान्छे हेरेर नि मान्छेले यस्तो गेस गर्छ नि, त्यो गलत पो त। मान्छेलाई पहिला बुझ्नुपर्छ हो, मान्छेसँग सिप गर्नुपर्छ र मात्रै मान्छेको बानी व्यवहार थाहा पाउँछ। यसरी देखेर मान्छेले ऊ त्यो मान्छे त त्यस्तो रहेछ, ऊ त्यो मान्छे त त्यस्तो रहेछ भन्छ नि, त्यो गलत हो। ठ्याक्कै हेर्ने बित्तिकै थाहा पाउँदैन, बुझ्यो? पानी हेर्दै सेतो छैन, तर बाहिरबाट हेर्दा पहेँलो, बुझिस्? लजिक बुझिस्? हो, त्यही कारणले अब तैँले पनि जो मान्छे भेट्छ नि, जब तेरो साथीहरू हुन्छ नि जिन्दगीमा, सबैसँग बाहिरबाट हेरेर मात्रै साथी बनाउने होइन, लुगा राम्रो लगाउने, जुत्ता राम्रो लगाउने साथी बनाउने होइन, बुझिस्? राम्रो मान्छे, राम्रो मन भएको, जो चाहिँ तँलाई हेल्प गर्छ, त्यस्तो हुनुपर्छ, बुझिस्? कुरो बुझ्यो?